त अहिले थाकिसकेको छ, त अहिले हार मान्नलाई सोचिरहेको छ। त सोच्छ कि मबाट हुँदैन भन्छौ त सुन, यो दुनियाँमा मात्र जित्ने मान्छेको कुरा सुन्छ, अनि त यति छिटै हार मान्दैछ। तैले जित्नु पर्छ, जसरी भए पनि जित्नु पर्छ, नत्र त तैले जिन्दगीभरि एउटै कुरा सुन्नुपर्छ। त्यो हो, तैले गर्न सक्छ, तर तैले गरेन। त जहाँ उभिएको छ नि, त्यो तेरो हरेक एउटै सानो सोचले गर्दा हो। तेरो हरेक काम भोलि गरौँला भन्ने कुराको रिजल्ट हो। साथीको कुरा सुनेर, सोसल मिडियामा फेक सक्सेस हेरेर त कन्फ्युज भयो। तैँले सोच्यौ उसले त गर्यो, मैले किन सकेको छैन, किनकि त भित्रबाटै टुटिसकेको छ। त सधैँ रुँदै बस्छ। त दुनियाँलाई बस एउटा स्माइल देखाइदिन्छ, तर साँचो त यो हो कि तैले पनि जित्न सक्छ। तैले कहिले आमा बुवाको अनुहार हेरेको छ? तमा उनीहरूमा धेरै आश गरेको हुन्छ। पढाइमा कहिले पनि आमा बुवाले मेरो छोराछोरी फेल होस् त्यो सोच्दैन। अनि त के गर्दैछ? बिहान उठ्यो मोबाइल, बेलुका भयो मोबाइल। तमा न केही गोल छ, न त कुनै डिसिप्लिन, न कुनै रुटिन। एकचोटि राम्रोसँग सोच त, आमा बुवा गरिब भएर पनि तँलाई सबै कुरामा खुसी राखेको छ, अनि त एउटा जाबो आफ्नो सपनालाई लिएर हार मान्दैछ। अनि त यति छिटै उनीहरूको भरोसा तोड्दैछ। साथी, तैले जित्नु पर्छ, राम्रोसँग सोच। अहिलेदेखि नै तैले मेहनत गरेन भने 10 वर्षपछि त कहाँ हुन्छ? त्यही सानो सोच, त्यही सानो घर, त्यही थोरै कमाइ, त्यो बाहेक अरू केही मिल्नेवाला छैन। त्यसैले अगाडि बढ, हार नमान, यस दुनियाँको अगाडि जितेर देखा। तँलाई 10 वर्षपछि रिग्रेट चाहिँदैन, न साथी, न लभ, न time pass. Only focus on your goal. अब समय आइसक्यो चुपचाप बसेर एक्लै मेहनत गर्ने। हरेक दिन बिहान उठेर प्लान, रातमा डिसिप्लिन। तँलाई हरेक दिन रातको महत्त्व बुझ्नुपर्छ। यो तिन चिजले तेरो जिन्दगी बनाइदिन्छ। नम्बर 1, डिप वर्क, एक वर्कमा एक काम, फुल पुकाट। Number 2, digital detox, phone off, only real life on. Number 3, self discipline, चाहे मुड होस् या नहोस्, हुन्छ त हुन्छ। त जिउँदो किन छ? मात्र त मोबाइल चलाउन, हिँड्न डुल्न, खान अनि रातमा सुत्नको लागि होइन। त जिउँदो यस कारण छ, जिन्दगीमा म केही गरेर देखाउँछु भनेर छ। त भित्र यस्तो झिल्का छ जुन दुनियाँ बदल्न सक्छ, तर त त्यो झिल्का चुरोट सल्काएर मार्दैछ। त्यसैले अब त त्यो झिल्कालाई लिएर अगाडि बढ अनि दुनियाँको अगाडि जितेर देखा। जय नेपाल।